सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक शिक्षाको गुणस्तर सुधारलाई प्रमुख प्राथमिकतामा राख्दै विद्यालय म्यापिङ, विद्यालय सञ्जाल योजना, साझा गुणस्तर मापदण्ड, शिक्षक दरबन्दी मिलान तथा विद्यालय वर्गीकरणलाई अघि बढाउने नीति लिएको छ।
विद्यालय म्यापिङ, विद्यालय सञ्जाल योजना, साझा गुणस्तर मापदण्ड, शिक्षक दरबन्दी मिलान तथा विद्यालय वर्गीकरण मार्फत सार्वजनिक शिक्षाको गुणस्तर सुधार गर्नेछौँ। सार्वजनिक र निजी सबै विद्यालयलाई न्यूनतम सिकाइ र समावेशीकरणको साझा मापदण्डभित्र ल्याउनेछौँ।
सङ्घीय संसदमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक र निजी विद्यालयलाई न्यूनतम सिकाइ तथा समावेशीकरणको साझा मापदण्डभित्र ल्याइने बताएका हुन्।
विद्यालय शिक्षालाई सबै बालबालिकालाई आधारभूत र आवश्यक सिकाइ प्रदान गर्नेतर्फ उन्मुख गराइनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षालाई आर्थिक वृद्धि, रोजगारी र उत्पादनशीलता बढाउने मुख्य इन्जिनका रूपमा विकास गर्नेछौँ। उच्च शिक्षा क्षमता, ज्ञान, अनुसन्धान र नवप्रवर्तनको आधारशिला बनाउनेछौँ।
अर्थमन्त्री डाक्टर वाग्लेले शिक्षक र प्रधानाध्यापकलाई शिक्षा सुधारको केन्द्रमा राख्दै योग्यता, कार्यसम्पादन र पेसागत विकासमा आधारित प्रणाली लागू गरिने उल्लेख गरेका छन्। उच्च शिक्षालाई अनुसन्धानमुखी, प्रतिस्पर्धी र नवप्रवर्तन केन्द्रित बनाउँदै विश्वविद्यालय, उद्योग र अनुसन्धान संस्थाबीच सहकार्य सुदृढ गरिने योजना पनि सरकारले अघि सारेको छ।
शिक्षक र प्रधानाध्यापकलाई शिक्षा सुधारको केन्द्रमा राख्दै योग्यता, कार्यसम्पादन र पेसागत विकासमा आधारित प्रणाली लागू गर्नेछौँ। उच्च शिक्षालाई अनुसन्धानमुखी, प्रतिस्पर्धी र नवप्रवर्तन केन्द्रित बनाउँदै विश्वविद्यालय, उद्योग र अनुसन्धान संस्थाबीचको सहकार्य सुदृढ गर्नेछौँ।
सरकारले शिक्षा क्षेत्रमा बढ्दो राजनीतिक हस्तक्षेपलाई नियन्त्रण गर्ने नीति लिएको छ। आधारभूत तहदेखि उच्च शिक्षासम्म पुनर्संरचना गरी शिक्षालाई श्रम बजार र प्रतिस्पर्धासँग जोड्ने लक्ष्य सरकारले लिएको छ। शिक्षा प्रणालीलाई राजनैतिक हस्तक्षेपबाट मुक्त गर्दै श्रम बजारसँग आबद्ध बनाइनेछ। अर्थमन्त्री डाक्टर वाग्लेले भने, सबै तहमा केवल विस्तार होइन, गुणस्तरीय सिकाइलाई प्राथमिकता दिइनेछ।
शिक्षा प्रणालीलाई राजनीतिक हस्तक्षेप मुक्त, प्रतिस्पर्धी र श्रम बजारसँग आबद्ध बनाउन आधारभूतदेखि उच्च तहसम्म पुनः संरचना गर्नेछौँ। शिक्षाको सबै तहमा केवल विस्तार नबढाई गुणस्तरीय सिकाइलाई प्रधान प्राथमिकता दिनेछौँ। देशको आर्थिक रूपान्तरणलाई सहयोग गर्ने दिशामा शिक्षा प्रणालीलाई अघि बढाउनेछौँ।
सरकारले विद्यालय शिक्षालाई सबै बालबालिकाका लागि आधारभूत सिकाइ सुनिश्चित गर्ने दिशामा उन्मुख गरिने जनाएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षालाई आर्थिक वृद्धि, रोजगारी र उत्पादनशीलता अभिवृद्धिको मुख्य आधारका रूपमा विकास गर्ने सरकारको योजना छ। उच्च शिक्षालाई ज्ञान, अनुसन्धान र नवप्रवर्तनको आधारशिला बनाउने सरकारको प्रतिबद्धता दोहोर्याउँदै अर्थमन्त्री डाक्टर वाग्लेले शिक्षा प्रणालीलाई देशको आर्थिक रूपान्तरणसँग जोडेर अघि बढाइने पनि बताएका छन्। सरकारको यो भनाई र गराई कस्तो हुनेछ, आगामी जेठ 15 गते अर्थमन्त्रीले प्रस्तुत गर्ने बजेटले देखाउने नै छ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Franklin Education Consultancy, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।